मेरो उहाँहरूको भान्जी बुहारी, मेरो सासू, उहाँहरूको दिदी, मेरो बुहारी रिम्चिने प्रियामा बहिनी। यो के मेरो सानो भएको छ कि अस्ति नै मेरो बुहारी यसमा के यो अरू बनाइदिइहाल्नु ल यो।
पथरि बजार त कत्रो घरहरू बनिसकेको छ।
यहाँ पस्ने किन परेन। म त कहाँ अलिक सबै हामी त एउटा दोकान होइन, 5-15वटा दोकान डुल्छौँ, मन परेको मात्रै किन्छौँ।
तपाईँ कहाँ राम्रो पाउँछ त्यही त। माथि।
दुई तिनवटा दोकान त्यही लाइन छ, लाइन। म त सब डुल्छु, मन परेको अलिक मात्रै किन्छु त्यहाँ त्यसो गर्छु।
सही हो, सही हो।
हजुर।
यहाँबाट आन्टी, आन्टी।
यताबाट दिपकको लाइन सिधै। ऊ यो तल्ला देख्यो लाइन, पिपल तल्ला बुवाले पिपलको त्यो भसिरहेको थियो हाम्रो बाथरुम अगाडि।
उसको रुपीको
तल्ला
अघि नानीहरूले बोकेर ल्याइरहेको थियो।
हेर्नु न, त्यसो देखाइरहेको
खसिरहेको
यहाँ से ऊपर।
ऊ बोला यहाँबाट एउटा चाहिँ तपाईँले ल्याउँदा ऊ त्यो कुर्ता उयो उयो दिएछ नि बाइकहरूको अगाडि त्यहाँ पस्ने।
ऊपर। यहीँ धुलोले।
सानो गाडी त ठिकै हो, ठुलो गाडी क्रस हुन चाहिँ
हजुर, ठुलोले।
अस्ति म त्यो टिन उयो गर्न आउँदाखेरि आमामामा त्यो परेको त्यो देखेला पुरै धुलो मारेर छाड्यो नि हौ। पथरीको पुल खाम्सा हाफ मिदा।
अनि त सङ्लो कहाँको आएको?
कटुसे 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 छिर्नलाई।
सानो भन्दै आएको त
कुनै बेला जान्छ।
यहाँ छिर्नलाई छ।
रहेछ रहेछ रहेछ, साँचो सार्नु छ फोहोर।
कुरिलो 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 कुरिलो। आम्मा कत्रो कत्रो छ नि त हौ नि।
अरे
यो फेदको खानुहुन्छ?
त्यो त के लाएर
त्यो सबै खानु हुन्छ त, यो तासिहाल्छ नि त।
तासिन्छ।
नखानेहरू कोही त हुँदैन, बुवाहरू गइहाल्छ, मैले नखाने माथि लानु नखाने बुवा कहाँ चाहिँ खाने जुर्छ त, भोलि बिहान भात खुवाइ हुँदैन, अहिले खाइ हुँदैन।
माथि लानु। ल त्यो नखानु।
मलाई घरमा खानु पक्रेर कस्तो राम्रो
ए
तर।
हाम्रो माथि त यत्रो यत्रो भएको छ हौ, यो चाहिँ कति सप्रेको रहेछ मजाले।
काठमाडौँमा न्यु रोटाङ यस्तो यस्तो देख्छ
मुख चाँदी नै छैन हौ।
अच्छा, सावधान, सडक निर्माण कार्य भइरहेको छ। 20को स्पिड मात्रै अरे, साँगुरो सडक। हामी यसमा आएको, हामी हेरेको हेरै हेरे।
नानी भाइ जाँदा चिसो लिएर जाउँ न त होइन, कति ओहोरदोहोर गर्छ।
हुन्छ, कहाँबाट जानु?
जाँदा त पासाङ त्यही भोलिबाट त पासाङ त्यही त नि, पासाङबाट लाने हो। आउनु जानु पऱ्यो नि त ठाउँ त पातै गएको त भोलि त भ्याउँदैन भनौँ के भनौँ, पाहुनाहरू आउँछन् कि भ्याउँदैन। खाना बनाउने 10 बजे।
होइन, लेटाङ चाहिँ कतिखेर जानुहुने?
10 बजे, 10 बजी।
10 बजीतिर। अनि सम्पत्ति सटेर 11 बजे, 2 घन्टा त राख्नु हुँदैन? 9 बजीदेखि 10 बजी।
8 बजे थाल्यो भने ठिकै हुन्थ्यो कि 9 बजी मात्रै बोलाउनु।
अब हामी त अब टिकटक हो कता
हामी चढेर हामी अलिक दिउँसो नै 10:30 बजीतिर आइपुग्छौँ
होलिसा गर्दा पनि भइहाल्छ।
10:30 बजीतिर आइपुग्छौँ। म त गर्नुपर्छ खाना सबै बनाइदियो।
भनेपछि
सामान तयार पार्नुपर्छ।
भोलि उता गएर अनि पर्सि फर्किनु हुने?
होइन, भोलि मिरिक जान्छन् उहाँहरू सबै त्यहाँबाट
भोलि आइतबार। अनि
लेटाङबाट धरान जाने हो क्या।
ए लेटाङदेखि धरान?
भोलि बिहान धरान जानुहुन्छ होइन, त्यहाँबाट यहाँबाट।
ए त्यसो भए त भोलि तपाईँहरू बेलुकातिर धरान पुग्नुहुन्छ होइन? धरानबाट अनि चढेर अनि एकजना मात्रै यहाँबाट चढ्नु हुने भयो।
त्यो बसको गुरुजीहरूले भन्थ्यो कि घरमा आफू लिएर आफू
हो नि। अनि
नलाग्ने 5 वर्ष चाहिँ अब
5 वर्ष चाहिँ कन्फर्म हो।
5 वर्षको योजनामा 1 वर्ष कम्प्लिट भयो, अब 4 वर्ष बाँकी छ।
अब यो पुल बनाउँदै गर्छ, फेरि पहिरोले भत्काउँदै जान्छ, बाढीले बगाउँदै जान्छ, अनि के कन्फर्म हो?
ग्यास भयो कि अनि त्यो दैले
ए लङ्गुर, ए लङ्गुर।
रिस्की सडक हो
तलतिर आन्टीहरूलाई झारेर माथि निस्किँदै गर्नु न ल।